एनबीए न्युज, म हेमल अधिकारी। हाम्रो माझ हुनुहुन्छ पूरण सिंहजी। खासमा सामाजिक, खासमा यहाँका नेपालीहरूलाई जो छ सामाजिक धेरै काम गर्नुभएको छ। पूरण सिंह, तपाईँलाई एनबीए न्युजमा स्वागत छ, नमस्कार।
मेरो नाम हो पूरण सिंह महत।
हजुर।
हजुर, म यहाँ बम्बईमा आएको कमसेकम पनि 1976मा आएको।
हजुर।
बहुत ट्राभल गरेँ, इधर उधर घुम्दा यहाँ हो गर्दा गर्दै अहिले यो बम्बईको मिरा रोड भन्ने जग्गामा बस्छु। यहाँ आएर मैले अहिले यही स्टेट एजेन्सीको काम गर्छु। मैले यहाँ एउटा मन्दिर पनि बनाएको छु। मन्दिरको नाम हो श्री साई इच्छापूर्ति च्यारिटेबल ट्रस्ट।
हजुर।
त्यो मन्दिर बनाएको छ, चल्दैछ, राम्रै छ मन्दिर। अरू यस्तै अब यो कोरोना कालमा पनि सब बन्द भयो।
मनोकामनाका पनि सदस्य हुनुहुन्छ, मनोकामना फाउन्डेसन।
मनोकामना ट्रस्टको पनि म सदस्य छु। भने त्यस्तै छ, तर बहुत स्ट्रगल गरियो यताउता घुम्दा घुम्दै। अनि यो मैले त्यो दोकान लिएको, यो मेरो आफ्नै दोकान हो, आफ्नै पैसाले खरिदेको दोकान हो। रहन्छु पनि राम्रै जग्गामा रहन्छु, ठिकै छ। भनेदेखि अब के भन्ने, अरू त म राज पोलिटिक्समा त केही पनि छैन। नेपालको पनि यताउति सुनिन्छ, न्युज देखिन्छ, यताउति गरिन्छ।
ठिक छ।
त्यो अहिले त
भारतको राजनीति कस्तो छ यहाँ, भारत महाराष्ट्रको राजनीतिको विषयमा भन्नुहोस्।
महाराष्ट्रको लागि त अब त्यो पोलिटिक्समा त छैन। नेपालको पनि कहिले कहिले टिभी र मिडियामा हेर्छौँ। अहिले जो जस्तो आफ्नो जो के आफ्नो यो के भन्छ यसलाई, रवि
लामिछाने,
लामिछानेलाई त्यो अर्को के भन्छ नि, यो के भन्छ यो ज्ञान छैन दोस्रा
ज्ञानेन्द्र शाही कुन पार्टीबाट?
यो पार्टीको त्यसले जो आरोप लगाएको छ न
कसलाई आरोप लगाएका?
रवि लामिछानेलाई, रवि लामिछानेलाई जो आरोप लगाएको छ त्यो मलाई गलत लाग्छ एकदम, भन्नु।
ए
त्यस्तो गर्नु पर्ने, कोही पनि मान्छे माथि बढ्दैछ त्यसको खुट्टो तान्ने त्यस्तो गर्न हुँदैन। त्यो रवि लामिछानेलाई के भन्छ, युवराज के यसको नाम,
जो पनि हो।
त्यसले यो हुन्न हुन्न भनेर गृहमन्त्री भएको मान्छेलाई त्यसले तल खुट्टो तानेर त्यस्तो गरेर त ठिक छैन। त्यस्तो पोलिटिक्समा कसैलाई नेपाल सरकारको कति राम्रो मान्छे हो, त्यस्तो गर्न ठिक छैन। मलाई त्यही हो।
ठिक छ। तपाईँको यहाँका नेपालीहरूको तपाईँलाई समस्या या यहाँबाट के छ, कस्तो लाग्छ? भारतमा बसेको र नेपालमा बसेको कस्तो लाग्दछ?
यहाँ राम्रै छ। अब कति साल भयो, 25-30 सालबाट यहाँ छ। हामीहरूलाई कोही तकलिफ छैन। हामी नेपालीहरूलाई सबैले गन्छन्, सबैले राम्रै।
30 होइन, तपाईँले त 45 सालबाट भन्नुभएको छ,
45 साल भयो होला, 30-35 साल भयो।
77 भन्नुभयो नि तपाईँले,
77बाट यहाँ हो।
77 भनेपछि 77, 30 साल 35 भयो, 45 सालै भयो।
40-45 सालबाट यहाँ छु। हामीलाई केही तकलिफ छैन। त पोलिटिक्समा त छैन, फेरि पनि यताउति सबैको सहयोग गरिन्छ, परे आएमा यताउति नेपालीहरू साथमा हिँडिन्छ।
दिनचर्या तपाईँको सामाजिक काममा आफ्नो एउटा नेपाली दाजुभाइको नाताले कसैलाई दिन दुखीलाई समस्या परेमा तपाईँले केही न केही अघि बढ्दै सहयोग गर्नुभएको छ, मन्दिर निर्माण गर्नुभएको छ, समाज एकजुट गर्नुहुन्छ, होइन आफ्नो धर्मलाई संस्कृतिलाई जोगाउने कार्य गरिरहनु भएको छ, होइन आफ्नो दुई दिनको जिन्दगी होइन जसरी हो चहल पहलमा रहोस् भन्ने तपाईँको भनाइ।
गरिरहेको छु। त्यही भनाइ छ।
हजुर,
अरू त केही छैन। अब जस्तै खाने पिउने मजा गर्ने यताउति हेर्ने हिँडिन्छ, त्यही छ, पेसा छ यही हो।
ठिक छ, पेसा रहेछ त। भनेपछि मैले खासमा यहाँ सबैको भावनालाई बुझ्न मेरो उद्देश्य थियो। एनबीए न्युजको उद्देश्य यही हो कि समग्रका अन्तरात्माका भावनाहरू यहाँ बस्दा के, नेपालमा बस्दा के, यहाँका खास गरी नेपाली दाजुभाइको के, त्यो विषयलाई मैले यहाँ उठाउन चाहेँ। र यहाँ समग्र नेपाली दाजुभाइको जो वातावरण छ, रहनसहन छ, पहिला र अहिले जो तपाईँ आउनुभएको थियो त्यो बेलाको र अहिलेकोमा के भिन्नता छ?
पहिला आउँदा त केही थिएन, यहाँ रोडै थिएन। अहिले रोड बनेका छन्, बडा बडा बिल्डिङ बनेका छन्, पुरा एकदम डेभलप भएको छ यो एरिया पुरा। पहिला यही एरियामा 5 लाख 6 लाखमा बेचिन्थ्यो फ्ल्याट, अहिले यसैका 60-65 लाख रुपियाँ भन्छन्। त्यस्तै चलेको छ, चल्दैछ, सब कुछ राम्रै छ।
नै त्यो बेलाको पैसा अहिलेको पैसा फरक होला। तर मैले सोध्न खोजेँ वातावरण जो नेपाली दाजुभाइहरूको वातावरण जो तपाईँ आउँदाखेरिको वातावरण र अहिलेका नेपाली दाजुभाइको वातावरण र यहाँको रहनसहनमा कतिको बदलाव आएको छ?
रहनसहनमा त अहिले नेपालीहरू धेरै बदलीमा आएका छन्, लेकिन पहिला जस्तो नेपाली यहाँ छैनन्। पहिला त यहाँ त जता हेऱ्यो नेपालीहरू देखिन्थे, अहिले नेपाली देख्दै देखिँदैन यहाँ त। जो हामी पहिला आयौँ, हामीहरू यहाँ बसेको अब 40-45 वर्ष जो बुढापाका छन्, पुराना मान्छे छौँ, त्यो अहिलेको नयाँ युवाहरू छन् जम्मै विदेश जाने, जम्मै Japan, German, England, Russia, Switzerland, Dubai, Calcutta, कहाँ कहाँ जान्छन् यिनीहरू। लेकिन अहिले त्यस्तो छैन, यहाँ नेपालीको आवाज कम छ, आउँदैन,
अब नयाँ युवा भारतबाट आएको छ, रोजगार कम्ती कमै आएको छन्, आए पनि कम आएका छन्।
कम आएका छन्। के देख्नै पाइन्न यहाँ एउटा नेपाली देखिन्न। पहिला यहाँ ग्रुप ग्रुप भएर नेपालीका 4, 5, 6, 7 भएर हिँड्थे।
हो,
नेपाली केटाहरू आएर होटेलमा काम गर्ने, वाचमा काम गर्ने गर्थे। अहिले यो जमानामा यहाँ नेपाली देखिन्न।
बिल्कुल, यो पनि एउटा नयाँ समयको साथ बदलाव भएको छ। नेपालीहरू सकेसम्म विदेश जाने काम गर्छन्, किनभने यहाँ केही यो कारण के होला, यहाँ नआएर विदेश जाने कारण के होला?
विदेश गयो भने उता ज्यादा तनखा बेनखा ज्यादा मिल्छ, पैसा ज्यादा मिल्छ।
तनखा ज्यादा, पैसा ज्यादा हो।
और यहाँ यति मिल्दैन, यहाँ 10-12 हजार पनि गर्ने, वहाँ 40-50 हजार रुपियाँ मिल्छ बाहिर काम गयो भने।
बिल्कुल
त्यसो भएर सब दुबई, कतार, साउदी यतातिर जान्छ।
बिल्कुल। पूरन सिंह महतजीसँग हामीले चर्चा लियौँ यहाँको विषयलाई लिएर, खासमा नेपाली समुदायलाई लिएर। र हामीले अब तपाईँसँग बिदा लिन्छौँ र पूरनजी, तपाईँले एनबिआई न्युजलाई समय दिनुभयो, यसको लागि धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
नमस्कार।